इरानले कतारमा रहेको अमेरिकी सैन्य बेसमा समिति बदलामूलक मिसाइल आक्रमण गरेपछि इजरायल र इरानले मंगलबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा प्रस्तावित युद्धविराम योजना स्वीकार गरेका छन्। युद्धविरामले मध्यपूर्वमा उथलपुथल मचाएको 12 दिने युद्धको अन्त्य गर्नेछ। दुवै पक्षले सम्झौता स्वीकार गर्नुअघि तेहरानले इजरायललाई लक्षित गरी अन्तिम मिसाइल आक्रमण गरेपछि मंगलबार बिहान कम्तीमा 4 जनाको मृत्यु भएको थियो भने इजरायलले बिहान हुनुअघि इरानभर ठाउँहरूलाई लक्षित गरेर हवाई आक्रमण गरेको थियो। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले ट्रम्पसँगको समन्वयमा इरानसँग द्विपक्षीय युद्धविराम गर्न इजरायल सहमत भएको बताएका छन्। इरानी सहरहरूमा भारी इजरायली हमलाहरू बिहान 4 बजे स्थानीय समयको केही समय अघिसम्म जारी रहेको थियो। त्यसपछि इरानी आक्रमणले इजरायलीहरूलाई सूर्योदय हुँदा बम आश्रयमा हतारमा पछायो। इरानी आक्रमणमा कम्तीमा 4 जनाको मृत्यु र 8 जना घाइते भएको इजरायलको एमडीए उद्धार सेवाले बताएको छ। इरानले आफ्ना आक्रमणहरू रोक्नका लागि समय सीमा पार गरेको 1 घण्टा भन्दा बढी समयपछि ट्रम्पले डेथ सोसियलमा लेखेको थियो, युद्धविराम अब प्रभावमा छ, कृपया यसलाई उल्लङ्घन नगर्नुहोस्। डोनाल्ड जे ट्रम्प संयुक्त राज्य अमेरिकाका राष्ट्रपति। इरानी राज्य टेलिभिजनले युद्धविराम 7:30 बजे स्थानीय समयमा लागू भएको तर इरानी अधिकारीहरूले ट्रम्पको घोषणापछि कुनै टिप्पणी नगरेको बताएको छ। केही घण्टा अघि इरानका शीर्ष कूटनीतिज्ञले देश हवाई आक्रमण रोक्न तयार रहेको बताएका थिए।